आखिरी बसन्तको पीडा कसले बुझ्देला? केसरी र सिर्जनाले के बसन्तलाई छोड्नै आँटेका हुन्? अब बसन्त एकोहोरो भएर आफ्नो घर पनि जान्न भनेका छन्। आखिरी अब बसन्त कहाँ जालान् र के गर्लान् त दर्शकबिन? बसन्तको अन्तिम उपाय भनेकै अब के बसन्त आत्महत्या गरेर मर्नेछन् त? आजको केसरी सिरियलको रिभ्युज भिडियोमा के हुन लागेको छ केसरी सिरियलमा र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तले केसरी र सिर्जनालाई आफूले सक्दो सहयोग गरिरहेको अवस्थामा, सिर्जना मर्न लागेको अवस्थामा पनि बसन्तले मानवताको हिसाबले सिर्जनालाई बचाउनको लागि सिर्जनाको सबै इच्छा र आकाङ्क्षा म पुरा गरिदिन्छु भन्ने बाध्यता पनि एउटा आइपरेको थियो। बसन्त सिर्जनासँग बारम्बार गइरहेको देख्दा यता केसरीले भने, म पनि त बिरामी थिएँ, तर बसन्तले मेरो कुनै ख्याल गरेन। बारम्बार सिर्जनासँगै गइरहेको देखेर बसन्तसँग केसरी धेरै रिसाएकी थिइन्। अब म बसन्तसँग बस्न सक्दिनँ, या त बसन्त सिर्जनासँगै बसोस् भनेर बसन्तसँग केसरी रिसाएर अबदेखि म बसन्तको घरमा पनि जाँदिनँ भनेर बसन्तलाई छोडेर आफ्नै माइती घरतर्फ गइरहेकी छिन् केसरी। बसन्तले सिर्जनासँग बाध्यता र अवस्थाले गर्दा एउटा सम्बन्ध जोड्नु पुगेका थिए भने पछिल्लो समयमा पनि अवस्थाले गर्दा सिर्जनासँग बारम्बार बसन्त गइराख्नु परेको यो कुरा भने केसरीले बुझ्न सकेकी छैनन्। तर अहिले अब बसन्तले केसरीसँग धेरै माया गर्छन् भन्ने कुरा बसन्तले केसरीलाई जताउनु पर्ने थियो, केसरीको हर हमेसा साथ दिनुपर्ने थियो, तर बसन्तले केसरीलाई साथ दिन सकेका छैनन्। बारम्बार सिर्जनातर्फै गइरहेको देखेर पनि केसरी रिसाएकी हुन्। केसरीलाई बसन्तले धेरै माया गर्छन्, तर अवस्थाले गर्दा बसन्त अलिकति टाढा हुनु परेको देख्दा केसरी रिसाएकी हुन्। के अब बसन्त र केसरीको फेरि सम्बन्ध राम्रो हुन्छ त? के केसरीले बसन्तलाई फेरि आफ्नै घरमा बोलाएर राम्रोसँग सम्बन्ध अगाडि बढाउँछन् त? तपाईहरूलाई के लाग्छ दर्शकबिन? के बसन्त र केसरीको सम्बन्ध राम्रो हुनुपर्छ या त बसन्त र सिर्जनाको सम्बन्ध राम्रो हुनुपर्छ? यी मध्ये तपाईहरूलाई कुन सम्बन्ध राम्रो हुनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। बसन्तले सिर्जनालाई जति नै साथ दिए पनि अब सिर्जनालाई बसन्तले कहिले पनि आफ्नो घरमा ल्याउन सक्दैनन्, किनकि सिर्जनालाई आफ्नो घरमा लिएर आए भने बसन्तका बुवा आमा बसन्तसँग धेरै रिसाउनेछन् र बुवा आमालाई बसन्तले छोड्नुपर्ने अवस्था आउनेछ। बसन्तको यो हालत अहिले धेरै नै दुःख लाग्दो छ, किनकि न त बसन्तसँग केसरी छन् न त सिर्जना छन्। सिर्जना र बसन्तले धेरै माया बसन्तलाई गरे पनि अहिले आएर बसन्त एक्लो भएका छन्। बसन्तको कुनै पनि समस्या न त सिर्जनाले बुझेकी छिन् न त केसरीले बुझेकी छिन्। बसन्त अहिले एक्लो भएर अब म आफ्नो घर पनि जान्न र यस्तो समाजमा म बस्न पनि सक्दिनँ, मलाई कसैले यो समाजमा बुझ्न सकेनन्, त्यही कारणले अब म त्यो घर र गाउँमा कहिले पनि जान्न भनेर बसन्त एक्लै भएर सहरतर्फ एक्लै भौतारिरहेका छन्। बसन्तको पीडा धेरै छ, मन दुखेकोले भारी भएको छ, जिन्दगीदेखि हरेस खाइसकेका छन्। यस्तो अवस्थामा मेरो कोही रहेनछ, म बाँचेर कुनै अर्थ छैन भनेर कहीँ आत्महत्या गर्ने त होइनन् भन्ने कुरा पनि सोच्न सकिन्छ दर्शकबिन। बसन्तको यो पीडामा कसले साथ देला त दर्शकबिन? आगामी दिनहरूमा बसन्तको अर्को नयाँ केटीसँग भेट भएर साथ पाउने सम्भावना पनि उत्तिकै देखिन्छ। बसन्तलाई अब अर्को केटीले साथ दिनुपर्छ या बसन्तले अब जीवन कसरी चलाउनु पर्छ भन्ने सुझाव तपाईहरूलाई दिन मन छ भने कमेन्ट बक्समा दिनुहोला भन्दै आजको केसरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।